यो बोर्ड टाँसेको रहेछ, हामीले पहिलेको टाँसेको देखेको थिएन, आफ्नै टोलमा टाँसेको नि। फेरि भेटौँला, धन्यवाद, सी you again. Pokhara 12 ढिकले घर कास्की। आज हाम्रो समाजको रिपेयर कार्यक्रम सकिएर यहाँ सरसफाइ कार्यक्रम हुँदैछ। म चाहिँ ढिलो आएँ, सबैले काम गर्दै हुँदो रहेछ। आज सकिएर सरसफाइ कार्यक्रम। माथि हेर्न जान्छु म अब। यो हाम्रो शरीर पनि अहिले नयाँ लुक्स रेडी, सबै यो प्लास्टर गर्नुहुँदैछ। यस्तै किसिमले यो स्टेज पनि बनाएर नयाँ। अनि यताको सबै भयो। फेरि अब यो तल जाने बाटो किचनतिर, डाइनिङ हलतिर जाने बाटो। त्यहाँबाट फेरि यो किचन चाहिँ पहिले बनिसक्यो, अब यतातिर किचन पनि बनाउनु भयो। अब यतातिर सरसफाइ कार्यक्रम, उनीहरूलाई यथा स्थानमा राख्ने काम हुँदैछ। सबै समाजको सदस्यहरू आएर यहाँ सरसफाइ कार्यक्रम गर्दैछ। ओ भयो, झाडु लाउनु। ओ उज्यालो देख्यो बल्ल। अघिबाट अँधेरोमा काम गर्ने, अहिले बल्ल उज्यालो भयो। सबै बिजी काम गर्नमा, सबैको आफ्नै काम छ। ल बल्ल वाइपर आयो, अब वाइपरले सजिलो हुन्छ पानी तान्ने यसरी। अघिबाट झाडु लाउँदा लाउँदा यहाँ पसिना पसिना त डेन्जर भयो रहेछ त। ल उज्यालोतिर पसिनाले यस्तो हालत भयो। ओ! मलाई नुहाइदियो यिनीहरूले जुत्ता। ल पसिना यस्तो भएछ यहाँ झाडु लाउँदा लाउँदा। मेरो जुत्ता भिज्यो, जुत्तामा भिज्यो। तपाईँले फेरि कता लाने हो? उता लाने? ए ल ल, खै कस्तो देख्दो रहेछ फेरि गरौँ त। सुहाउँदो रहेछ है, सुहाउँदो रहेछ मामा। हो, काम कडा छ सबैको, सबैको आफ्नो आफ्नो काम छ। आज हामी समाजमा घर सरसफाइ गर्न आएको। हाम्रो यो समाजको यो पुरा यो चेन्ज भएको, यो चेन्ज भयो, भित्तामा चेन्ज भयो, यहाँ अहिले भएको सबै। त्यही भएर आज हाम्रो चाहिँ यहाँ सरसफाइ हुँदैछ। माथिल्लो तलामा पनि थियो, त्यो माथिल्लो तला गएर सबै सफा गर्दै आयो। यता मामा बाल्टिन बोकेर हिँड्नुभयो। ल सबै आज बिजी हामी। ल यहाँ आज समाज सरसफाइमा हामी सबै पसिना पसिना भइसक्यो। ल हो, पसिना।
अब त सफा गरिराख्नुपर्ने ठाउँ बनाइदियो अब। ल है असार 15, असार 15 हाम्रो आज असार 15। हिलोमा धान रोप्दैछ जम्मै घोप्टो परेर, घोप्टो परेर धान रोपे जस्तै देखेको त। ल आज हाम्रो बल्ल असार 15 लाग्छ, यहाँ हिलोमा धान रोपे जस्तै भएछ। ल हिलोको ठाउँमा सफा पानी चाहिँ त्यति फरक हो। ल हाम्रो मामाहरू धरी सक्रिय एकदमै सफा भएपछि त फेरि टलक्कै भयो नि, आमा किसिमै राम्रो, कति सफा भएछ। ल पसिनाले तुरतुरै भयो म त। ए यो पाल राखेको त यो पानी फल्नलाई हो? हो ए ल सजिलो भएछ नि त, पालमा हाल्दैছি भयो। मामाले घर सफा गर्नुहुन्छ भन्ने आज प्रमाणित भयो क्या मामा? सुनेन मामा? ल माइजूलाई निकै सघाउनु हुँदो रहेछ भनेर। खतरा। लौ टलल्ल भयो टलल्लै। ल काम खतरा पाएको क्या यहाँ। त्यसो लुक्ने हेर न, दसैँमा घर सफा गरे जस्तै भयो त है, दसैँमा घर सफा गरे जस्तै भयो त।
दसैँ आयो भन्नु।
दसैँ आयो आयो नि त, अहिले त दसैँ छिटो छ, दसैँ छिटो छ के अरे हामी आयो भन्नु पऱ्यो नि होइन। भाँडा नि कम रहेछ त नि है, यत्रो भाँडा पखालियो आज हामीले। त्यो ढाड दुख्छ, यत्रो त पखाल्ने रहेछ त नि, यत्रो प्लेटहरू सबै, यो सबै अझ ढाडे ब्यान्ड भएछ भाइ। ल यता चेयर मामाहरूले बाहिरबाट चेयर धुँदै यता ल्याउँदै गर्नुभएको छ। थाल त अझै यता नै रहेछ। आमामा थाल त कति राम्रो देखेको थाल त। ल आमा दामी देखेछ हौ, दामी। हाम्रो मेहनत। आमा थाल त। ल अझै धुने क्रम जारी छ। ल यत्रो भाँडा पखालियो आज। अनि काम गरे त सबैले सुहाउँदो रहेछ। ए काम गरे सबैलाई सुहाउँदो रहेछ भनेको। हो गर्नुपर्छ नि। र भाँडा सफा गर्यो, बाहिर मामाहरूले चाहिँ यो चेयरहरू सबै पखालेर अनि ड्राई बनाएर भित्र ल्याउनु भएको छ। यताको चेयर यताको चेयर सबै धोएर भित्र ल्याउनु भएको छ मामाहरूको काम यो। हाम्रो काम चाहिँ भाँडा धुने। ल थाकियो है तपाईँ र म त भिजेर
यो त यो आफै धोएर रहेछ।
गयो नि त सबै।
धोएर रहेछ।
त्यो चेयर यो चेयर सबै धोएर बल्ल भित्र ल्याएको, बिचरा पानी तर्काएर ल्याएको हो कि, त्यही भएर हामी यत्रो धुन्जेल उनीहरू यो गऱ्यो नि।
गरे रहेछ बाबाले।
गऱ्यो गऱ्यो बेसरी हो। भित्र बस्तीको काम आफ्नै, बाहिरको आफ्नै। भ्याएर ल जाऊँ चिया खान। ल हामी यति आए कतिजना भएछ? 1 2 3 4 5 6 7 जना। हामी आमाहरू 7 जना, ए 8 जना, 8 जना मात्रै भएछ है आमा टोली। को को छ? को को छ? चिया खान हिँड्यो अब। ओहो नयाँ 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 ग्रेनाइटको सिँढीमा है आमाहरूले उद्घाटन, चट्ट सफा गरेर उद्घाटन। ल कसले सेलरोटी भनेको? ल यस्तो खाले सेलरोटी आएछ, आधुनिक सेलरोटी। अघि सेलरोटी मागेको होइन, आधुनिक सेलरोटी र चिया। ल यो हाम्रो नयाँ स्टेज, यहाँ यति, यहाँबाट यति बढाएको यो। ल
है आउनु लिएर आउनु पर्ने रहेछ।
चिया त मिठो होला जस्तो देखेछ हौ।
चिया त बसा।
बसा छ। तर जिस्काएको त अनि कहाँ सेलरोटी
मेरो यो पानी गिलास हो।
फेरि म त हिँड्नै सङ्कट लाग्यो।
आधुनिक सेलरोटी हो कि यो त?
ए ल लिएर गयो।
लिनु लिनु।
यहाँ आउनु किलो घिरी किलो।
अर्को होला नि
किलो किलो घिरी आधा घिरी आधा।
ल ल सेलरोटी पनि लानु है, असार 15 को सेलरोटी। अघिबाट सेलरोटी गीत गाएको होइन? ल यही हो सेलरोटी।
भेटा दाइको कोही छ हौ।
ल चिया ल।
दाजुभाइ जो सुकै हुनुहुन्छ उहाँहरूलाई पनि एक दिनको खाजा खर्च घटाएर धनबहादुर गुरुङको जीवन रक्षाको लागि विनम्र अनुरोध गर्दछु।
हो च्याट्टै बनाइदिएछ मामाले त, अर्का सट्टै सफा गर। अलमारी च्याट्टै सफा गर्दैछ ल। हो एक्लैले यत्रो सफा गरेछ है डेक्ची। आमो एक्लैले यत्रो सफा गर्नु त ठुलो कुरो हो नि।
यो चाहिँ यो यो तल चाहिँ यो अर्को धापमा
ओ हाम्रो काम भ्यायो है आजको हाम्रो काम। सलक्कै भाँडा धोएर डेक्ची यो चाहिँ कान्छी मामाको हो। ल धोएर अब ए टेबल नि ल्याइसकेछ नि त अहिले त। ल ल ठिक छ। ल हुँदैछ काम। ल बल्ल सकियो काम। ल अब गइयो। ल मामा गइयो। ल बाई बाई। गयो गयो मामाहरू। ल गयो है। ल बाई बाई। ल मामाहरू गयो है। ल बाई बाई। ल बाई। पछि त यो लगाएर छ आर्थिक सहयोग गर्नेहरूको नाम फोटोहरू यस्तो बनाएको छ। यता पनि यो बनाएको छ, कलर गरेर डिफ्रेन्ट देखेछ। ल स्टेज पनि कलर गरेर च्याप्ट बनाइदिएछ, राम्रो सबै कलर गरेर उज्यालो भएर माथि जाने काम छ। हेर्नुहोस् न, दुःख गर्ने गऱ्यो गऱ्यो के अरे, नगर्ने हेरे हेऱ्यो। यो हालेर जे होस् राम्रो देखेछ क्या। त्यो त
बनाउनु भएको छ।
त्यही त नि, गाह्रो छ समाजमा काम गर्न।
अब यो जेप्सन लगाउने मान्छे आयो, लो आयो हामी भनेर बिहानै खाना छ राम्रोसँग नखाइकन निस्क्यो।
अँ त नि, खाना नि खान पाएन, खाजा नि टाइममा पाएन, गाह्रो छ नि काम गर्न।
त्यहाँबाट फेरि यिनीहरूले चाहिँ लो सामान किन्न पऱ्यो पैसा।
यता जाने र उता जाने हुन्थ्यो क्या, यहाँ चिम्नी बनाइदिएपछि अब राम्रो भयो। ल सुर हाल्ने ठाउँ त दामी बनाइदिएछ नि त अहिले त। ओहो ल यहाँको धुवा कहाँ जाने कहाँ जाने हुन्थ्यो क्या रे। ठिक भएछ। ल हाम्रो मर्मत काम चाहिँ सकिसकेको छ समाजको। अब चाहिँ 15 गते वार्षिक उत्सव हो। 15 गते शनिबार नपरेको हुनाले हामीले 108 बत्ती बालेर सेलिब्रेट गर्छौँ। त्यसपछि 17 गते चाहिँ हाम्रो वार्षिक उत्सव हुन्छ। त्यसको पनि भिडियो बनाएर हाल्ने छु, हेरिदिनु होला। Bye bye.